आज 8-9 दिनमा चाहिँ लगभग क्लियर भइसकेको छ है। म यसो अहिले भित्र बारीभित्र पसेको त तपाईँको यसो हेर्दाखेरि त पुरा सफा भइसकेको छ झार। र तपाईँहरूले पनि यसरी सिलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर गर्न सक्नुहुन्छ। मकै पनि तपाईँलाई मैले भन्दै थिएँ नि, यी सानसानो पहेँला पहेँला थिए, अब त्यो मकै चाहिँ दुईचोटि खनेका मकै हुनु हो तिनीहरू, फेरि मकैहरू होइन त्यो गराएका। तर यो गराएका मकैहरू यसरी हेर्दाखेरि तपाईँको चाहिँ नि यसरी हेर्दा हामीले के देख्न सक्छौँ त्यो भन्दाखेरि अझै राम्रा देखिए। त्यही भएर हामीले एकचोटि पनि गोडमेल नगरिकन पनि गर्न सक्छौँ। साथीहरूले अपडेट देखाउनु है यो झारको भन्नुभएको थियो, त्यस कारणले मैले अपडेट देखाइदिएको। यी अलि ठुलो भएको ठाउँमा अब बिस्तारै मर्दैछ, भर्खरै यो मर्ने दिन सुरु भयो, तर अरू चाहिँ अझ छिटो मरेछ, पहिल्यै मरिसकेको छ। यो पनि अब मरिसकेको छ, मर्दै मर्दै जान्छ। मर्ने लक्षण देखायो भने यसरी हुन्छ। अनि यो एउटा पनि बाँच्दैन फेरि, यो मकैलाई कुनै पनि असर पार्दैन, एकदम राम्रो हुन्छ।